ओम शान्ति। आज 2082 श्रावण महिनाको 25 गते आइतबार, तदनुसार 10/8/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 31/10/2006। मुख्य पोइन्टमा छ सदा स्नेहीको साथै, सदा स्नेहीको साथै अखण्ड महादानी बन्यौ भने, अखण्ड महादानी बन्यौ भने विघ्न विनाशक समाधान स्वरूप बन्नेछौ। विघ्न विनाशक समाधान स्वरूप बन्नेछौ। सदा स्नेहीको साथै अखण्ड महादानी बन्यौ भने विघ्न विनाशक समाधान स्वरूप बन्नेछौ। विस्तारमा छ, आज प्रेमका सागर आफ्ना परमात्मा प्रेमका पात्र बच्चाहरूसँग मिल्न आउनुभएको छ। तिमीहरू सबै पनि स्नेहको अलौकिक विमानबाट यहाँ आइपुगेका हौ नि। साधारण विमानमा आयौ वा स्नेहको विमानमा उडेर आइपुगेका हौ। सबैको दिलमा स्नेहका लहरहरू लहराइरहेका छन् र स्नेह नै यो ब्राह्मण जीवनको आधारशिला हो। हैन, बाबा सबै बच्चाहरूलाई हैन हेर्दै हुनुहुन्छ, सबै बच्चाहरूसँग अलौकिक मिलन मनाउँदै भन्नुहुन्छ, बच्चे तिमी सबै आत्माहरू दिलको स्नेहको लहरमा लहराउँदै स्नेहको विमानमा चढेर आएका हौ नि। त्यसैले तिमीहरू सबै पनि यहाँ आउँदा स्नेहले खिचेर ल्याएको हो नि। ज्ञान त पछि सुन्यौ, तर स्नेहले परमात्मा स्नेही बनाइदियो। ज्ञान त तिमीले पछि सुन्यौ, तर भगवानको प्यारले तिमीलाई खिचेर यहाँसम्म ल्याइपुग्यो। कहिले सपनामा पनि सोचेका थिएनौ होला हामी परमात्मा स्नेहको पात्र बन्छौँ, तर अब के भन्दछौ? बन्यौ। स्नेह पनि साधारण स्नेह होइन, दिलको स्नेह हो, आत्मिक स्नेह हो, सच्चा स्नेह हो, निस्वार्थ स्नेह हो। यो परमात्मा स्नेहले धेरै सहजै यादको अनुभव गराउँछ। स्नेहीलाई याद गर्न मुस्किल हुँदैन, भुल्न मुस्किल हुन्छ। जोसँग दिलको प्यार छ उसलाई सम्झिन अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन, बिर्सन गाह्रो हुन्छ। त्यस्तै यदि शिव बाबासँग हाम्रो दिलको स्नेह छ, आत्माको स्नेह छ, निस्वार्थ स्नेह छ भने बाबालाई हैन बिर्सन गाह्रो हुनुपर्छ, सम्झिन गाह्रो होइन। स्नेह एक अलौकिक चुम्बक हो। स्नेहले सहजयोगी बनाइदिन्छ, मेहनतबाट छुटाइदिन्छ। स्नेहले याद गर्न मेहनत लाग्दैन, मोहब्बतको फल खान्छौ। स्नेहको निशानी विशेष चारैतिरका बच्चाहरू त छँदैछन्, तर डबल विदेशी स्नेहमा दौडी दौडी आइपुगेका छन्। शिव बाबा भन्नुभयो हैन, चारैतर्फका बच्चाहरू प्यारा छौ, त्यसमा पनि धेरै टाढा रहेका डबल विदेशीहरू धेरै टाढादेखि धेरै मेहनत गरेर, धेरै खर्च गरेर दौडी दौडी भगवानको प्यारमा हैन आएका छौ। हेर, 90 देशबाट कसरी दौडेर आइपुगेका छन्। देशका बच्चाहरू त प्रभु प्रेमका पात्र छँदैछन्, तर आज विशेष डबल विदेशीहरूलाई सुनौलो अवसर मिलेको छ। तिमीहरू सबैको पनि विशेष प्यार छ नि, स्नेह छ नि। कति स्नेह छ, कसैसँग तुलना गर्न सक्छौ? कुनै तुलना हुन सक्दैन। तिमीहरू सबैको एउटा गीत छ नि, न आसमान में इतने तारे है, न सागर में इतना जल है। हैन, न सागरमा यति जल छ, न आकाशमा यति तारा छ, जति हाम्रो भगवानसँग प्यार छ। हैन, बेहदको प्यार, बेहदको स्नेह छ। तिमीले भगवानसँगको प्यारलाई अन्य कुनै पनि चिजसँग तुलना गर्न सक्दैनौ। यो बेहद छ, असीमित छ।
बापदादा पनि स्नेही बच्चाहरूसँग मिल्न आइपुग्नु भएको छ। तिमीहरू सबै बच्चाहरूले स्नेहले याद गर्यौ र बापदादा तिमीहरूको प्यारमा आइपुग्नु भएको छ। हामीले पनि बाबालाई धेरै प्यारले याद गर्यौँ। बाबाको प्यारमा जति टाढा टाढा स्थान भए पनि दौडी दौडी पुग्यौँ, हैन? बाबा पनि भन्नुहुन्छ, तिमी सबै बच्चाहरूले प्यारको डोरीले मलाई बाँध्यौ, म पनि आइपुगेँ। जसरी यस समयमा हरेकको अनुहारमा स्नेहको रेखा चम्किरहेको छ, त्यसै गरी अब थप के गर्नु छ? स्नेह त छ, यो त पक्का छ। श्री बाबासँग प्यार कसैको कम छैन, हैन? सबैको पुरा छ, यसमा तिमी सबै पक्का छौ। बाप दादाले पनि प्रमाणपत्र दिनुहुन्छ, स्नेह छ। अब के गर्नु छ? बुझी त सक्यौ, अब केवल अन्डरलाइन गर्नु छ, सदैव स्नेही रहनु छ, सदैव, कहिलेकाहीँ होइन। परमात्माको प्यार त तिमी सबै बच्चाहरूले अनुभव गरेका छौ, तर त्यो निरन्तर रहोस्, एक सेकेन्ड पनि नछुटोस्, कहिले धेरै कहिले थोरै यस्तो नहोस्, सदा एक रस रहोस्, हैन? कहिलेकाहीँ होइन। स्नेह अटुट छ, तर प्रतिशतमा अन्तर पर्छ। त्यसो भए अन्तर मेटाउनको लागि के मन्त्र छ? अब सबै बच्चाहरूले भन्दछन् मेरो बाबासँग हैन अनहद प्यार छ, असीमित प्यार छ। तर बाबा भन्नुहुन्छ तिमीले त आफ्नो तर्फबाट मेरो बाबासँग धेरै प्यार छ भन्दछौ, फेरि पनि बाबाको प्यारमा पर्सेन्टेज भेटिन्छ, हैन? अब त्यो पर्सेन्टेजलाई, त्यो प्रतिशतलाई, त्यो अन्तरलाई मेटाउने मन्त्र के छ त? हर पल महादानी अखण्ड दानी बन, सदैव दाताका बच्चा विश्व सेवाधारी समान, कुनै पनि पल मास्टर दाता नबनी नबस, किनकि विश्व कल्याणको कार्यप्रति बापदादाले साथसाथै तिमीले पनि मद्दतगार बन्ने संकल्प गरेका छौ। चाहे मनसाद्वारा शक्तिहरूको दान वा सहयोग देऊ, वाचाद्वारा ज्ञानको दान देऊ, सहयोग देऊ, कर्मद्वारा गुणहरूको दान देऊ र स्नेह सम्पर्कद्वारा खुसीको दान देऊ। शिव बाबा भन्नुहुन्छ हैन, शिव बाबा सँगसँगै तिमी पनि बाबाको कार्यमा मद्दतगार बन्ने संकल्प गरेका छौ। त्यसैले मनबाट शक्तिको दान देऊ या सहयोग देऊ, वाचाबाट ज्ञानको दान देऊ, गुणहरूको द्वारा, कर्मको द्वारा गुणहरूको दान देऊ र स्नेह सम्पर्कको द्वारा खुसीको दान देऊ। दिए बिना नबस। हैन, कोही व्यक्ति सम्पर्कमा आएको छ भने, हामी कोही व्यक्तिसँग बातचित गर्दैछौँ, कार्य व्यवहार गर्दैछौँ भने उनीहरूलाई हैन सम्पर्कमा खुसी देऊ अनि कर्मले गुण देऊ। हामीले व्यवहारबाट के दिनु छ? गुण, हैन। उनीहरूले हामीहरूको गुण देखुन् र उनीहरूले हामीहरूको गुण देखेर उनीहरू भगवानसँग नजिक हुने इच्छा राखुन्। मुखले ज्ञान देऊ, वाचाबाट ज्ञान देऊ, मनै मनले आशीर्वाद देऊ, मनसा सेवा गर, दिए बिना नबस भन्नुहुन्छ बाबा। तिमीहरू कति अखण्ड खजानाका मालिक, विश्वका सबैभन्दा धनी हौ। आफूलाई भित्रबाट के सम्झ? म धनी आत्मा हुँ, म सम्पन्न आत्मा हुँ, अखुट अविनाशी खजाना, विनाशी सम्पत्तिले होइन कि अविनाशी आत्माका हैन जो ओरिजिनल शक्तिहरू छन्, सम्पत्तिहरू छन्, त्यसले भरपूर म धनी हुँ, यो सम्झ। खजाना अखुट र अखण्ड छन्, जति दिन्छौ त्यति बढ्दै जान्छ। अब यो आत्माको अविनाशी सम्पत्ति हामीले जति बाँड्छौँ, जति दिन्छौँ त्यति बढ्छ। अब विनाशी सम्पत्ति के भयो? जति दियो त्यति घट्छ। अविनाशी सम्पत्ति जति दिन्छौँ त्यति बढ्दै जान्छ, घट्दैनन्, बढ्छन्। किनकि वर्तमान समयमा यी खजानाका लागि धेरै सङ्ख्यामा तिमीहरू सबैका आत्मिक भाइ बहिनीहरू प्यासी छन्। आज संसारमा मानिसहरू धेरै दुखी छन्, अशान्त छन्, हैन, असन्तोषमा छटपटिएका छन्। उनीहरूलाई धेरै धेरै प्रकारका चिन्ता छन्, डर छ, हैन। बाबा भन्नुहुन्छ तिम्रा भाइ बहिनीहरू हुन्, यो संसारमा जति पनि मानव आत्माहरू छन् सबै तिमी एउटै परिवारका हौ, तिम्रा भाइ बहिनीहरू हुन्। तिमी आदिरत्न बनेर हैन देऊ, बाबा भन्नुहुन्छ दिने काम गर। त्यसो भए के आफ्ना भाइ बहिनीमाथि दया लाग्दैन? के प्यासी आत्माहरूको प्यास मेटाउँदैनौ? हैन, कोही व्यक्ति हैन यात्रा गर्ने क्रममा प्यासी भयो, उसले पानी पिउने इच्छा गर्यो भने हामी कति खुसी भएर पिलाउँछौँ त। प्यासीलाई पानी पिलायो भने धर्म हुन्छ भनेको होइन त। अवश्य बाबा भन्नुहुन्छ त्यो थियो शरीरको कुरा, यहाँ छ आत्माको कुरा। आज सबै मनुष्यहरू कति दुखी छन्, कति अशान्त छन्, उनीहरूलाई शान्तिको प्यास छ। अब तिमीले प्यास बुझाइदेऊ, उनीहरूलाई देऊ। कानमा आवाज आउँदैन, हे हाम्रा देवी देवताहरू हामीलाई शक्ति दिनुहोस्, सच्चा प्यार दिनुहोस्, तिम्रा भक्त र दुखी आत्माहरू दुवैले दया गर्नुहोस्, कृपा गर्नुहोस्, हे कृपाका देव र देवीहरू भनेर चिच्याइरहेका छन्। समयको पुकार सुनिन्छ नि। दिने समय पनि अहिले हो, आज नै हो तिमीले दिने, हैन। त्यसैले बाबु भन्नुहुन्छ अमृत बेला विशेष ती आत्माहरूलाई हैन इमर्ज गरेर दिने काम गर। शिव बाबासँग लिय, बाँकी सबैलाई दिय, हैन, सबैलाई दया गर। दिने समय पनि अहिले हो, फेरि कहिले दिन्छौ? यति अखुट अखण्ड खजाना जुन तिमीसँग जम्मा भएका छन् ती कहिले दिन्छौ? के अन्तिम समयमा दिन्छौ? हैन, बाबा लास्टमा दिन्छु भनेर नबस, आजै दिने स्वभाव बनाऊ, आदत बनाऊ। जति जति हामीले मनबाट दिने कार्य गर्छौँ, हैन, शब्दबाट दिने गर्छौँ, सहयोग दिने गर्छौँ, जुन तरिकाले भए पनि दिने आदत बनाउँछौँ, त्यही आदतले देवता बनाउँछ। देवताको अर्थ हुन्छ हर पल दिनेवाला। शिव बाबा भन्नुहुन्छ तिमी सबै संसारका अशान्तमा रहेका आत्माहरूलाई, भड्किएका आत्माहरूलाई हर पल दिने काम गर। के अन्तिम समयमा दिन्छौ? त्यस समयमा केवल अञ्जुलीभरि दिन सक्नेछौ। त्यसो भए आफ्नो जम्मा भएको खजाना अहिले कार्यमा लगाउँछौ। जाँच गर, हर पल कुनै न कुनै खजाना सफल गरिरहेका छौँ। अब हामी कहीँ यात्रामा जाँदैछौँ भने हाम्रो आँखाले केही न केही दृश्य देखिरहेको हुन्छ, कोही न कोही व्यक्तिलाई देखिरहेको हुन्छ। त्यति बेला आँखाकै द्वारा के दिनु छ? दृष्टि दिनु छ। हामी सम्बन्धको बीचमा रहन्छौँ भने कुनै न कुनै व्यक्ति हाम्रो अगाडि हुन्छ नै, उसलाई पनि हामीले मनै मनले आशीर्वाद दिनु छ, हैन। आफ्नो वरपर रहेका हैन या नरहेका सबैलाई सम्झेर तिमीले दिने काम गर, यसमा डबल फाइदा छ। खजानालाई सफल गर्नाले आत्माहरूको कल्याण पनि हुन्छ र साथमा तिमीहरू सबै पनि महादानी बनेमा विघ्न विनाशक समस्या स्वरूप होइन, सहजै समाधान स्वरूप बन्नेछौ। डबल फाइदा छ, हैन, जताबाट पनि फाइदा मात्रै छ भन्नुहुन्छ बाबा। आज यो आयो, भोलि त्यो आयो, आज यो भयो हैन, भोलि त्यो भयो, सदाको लागि विघ्न मुक्त, समस्या मुक्त बन्नेछौ। जुन समस्याको पछाडि समय दिन्छौ, मेहनत पनि गर्छौ, कहिले उदास बन्छौ, कहिले उल्लासमा आउँछौ, त्यसबाट बच्नेछौ। अब हामीले समय कसरी बितायौँ त? आज यस्तो भयो हैन, आज यस्तो भयो भन्यौँ, फेरि एक दुई दिनपछि फेरि आज त यो भयो नि भन्यौँ, भनेनौ त? बाबाले भन्नुभयो तिमी एक दिन एउटा समस्यामा अल्झेका हुन्छौ, अर्को दिन अर्को समस्यामा अल्झेका हुन्छौ, अल्झिँदै अल्झिँदै समय बिताएका छौ। यसरी त समय बितेर गइसक्छ। कहिले फेरि एकदम उदास हुन्छौ, कहिले फेरि एकदम खुसी हुन्छौ, हैन। कहिले खुसीमा रमायो, कहिले फेरि भित्रबाट दिक्क भएर, निराश भएर, उदास भएर समय बितायो। हो यसरी जो युद्ध गरिरहेका छौ, यो युद्ध तिमीबाट छुट्छ, तिमी विजयी बन्दछौ। त्यसको लागि के गर? दिने आदत बसाल। दिइरह्यो भने मन बुद्धि बिजी भयो। अब मन बुद्धि बिजी भइरहेको छ भने हामी अल्झिन सकेनौँ, खुरुखुरु अगाडि बढ्यौँ, त्यसबाट बच्नेछौँ। किनकि बाप दादालाई पनि बच्चाहरूको मेहनत राम्रो लाग्दैन। अब बाप दादाले देख्नुहुन्छ बच्चाहरू मेहनतमा छन्, तब बच्चाहरूको मेहनत बाबाले देख्न सक्नुहुन्न। त्यसैले मेहनत मुक्त पुरुषार्थ गर्नु छ, तर कुन पुरुषार्थ? के अहिलेसम्म आफ्ना साना साना समस्याहरूमा पुरुषार्थी नै रहन्छौ? तिमी आफ्नै समस्यामा अल्झिन्छौ भने हैन। बाबाले के सम्झाउँदै हुनुहुन्छ, बच्चे सानो सानो मेहनतमा आफूले आफैलाई भर्नमा, आफ्ना समस्याहरू आफैले समाधान गर्नमा नै तिमी अल्झिएका छौ भने तिमीले यति धेरै आत्माहरूलाई कहिले दिन्छौ? बुझ्नुभयो? तिमी आफ्नै समस्यामा अल्झिएका छौ हैन, तिमीले आफ्नै मन सम्हाल्न सकेको छैनौ, तिमी आफैलाई पुगे छैन भने उसले अरूलाई दान दिन्छ त? दिन्छ? आफैलाई नपुग्नेले अरूलाई दिन्छ? दिँदैन। बाबाले यही सम्झाउन खोज्नुभयो, यदि तिमी आजसम्म पनि अल्झिएका छौ आफ्नै समस्यामा, आफ्नै मनले आफैलाई अल्झाइरहेको छ भने कहिले दिन्छौ त? अब पुरुषार्थ गर, अखण्ड महादानी, अखण्ड सहजयोगी बन, ब्राह्मणहरूमा सहजयोगी बन र दुखी आत्माहरू, प्यासी आत्माहरूको लागि महादानी बन। अब ज्ञान बुझेको यस ईश्वरीय परिवारको ब्राह्मण बच्चाको लागि हामीले दान दिने होइन, उनीहरूलाई सहयोग दिने हो। अब जो बच्चा, जो आत्मा ज्ञान बुझेको छैन, कलियुग संसारमा छ, दुखी छ, अशान्त छ, चिन्तामा छ, एकदम निराश छ, उसलाई हामीले दान दिने हो। ब्राह्मण परिवारलाई सहयोग दिने हो, अन्य आत्माहरूलाई शक्तिको दान दिने हो। अब यो पुरुषार्थको आवश्यकता छ। यो कुरा मन पर्यो नि, मन पर्यो, पछाडि बस्नेहरूलाई मन पर्यो हैन। बाबाले सभाको बीचमा हैन पछाडि बस्नेहरूलाई पनि हेरेर भन्नुभयो, तिमीहरूलाई पनि मन पर्यो। त्यसो भए अब केही परिवर्तन पनि गर्नु पर्यो नि। त्यही सोप्रतिको पुरुषार्थ धेरै समय गर्यौ, कस्ता पाण्डव हौ, मन पर्यौ। त्यसो भए भोलिदेखि के गर्छौ? भोलिदेखि नै सुरु गर्छौ कि अहिलेदेखि? अहिलेदेखि संकल्प गर, मेरो समय संकल्प विश्वको सेवाप्रति हो। शिव बाबा भन्नुहुन्छ भर्खरै हैन दृढ संकल्प गर। संकल्पमा धेरै शक्ति हुन्छ हैन। सम्पूर्ण कर्मको आधार नै, बिउ नै हाम्रो संकल्प हो। भर्खरै संकल्प गर हैन, प्रतिज्ञा गर, मेरो एक एक समय, एक एक विचार, एक एक कर्म, एक एक पल यो संसारको सेवाको लागि हो। यति विशाल भावनाले सोच, भावना यति धेरै विशाल बनाइदेऊ कि यो पुरा विश्व सेवाको लागि मैले आफ्नो समय व्यतीत गर्छु। यसमा स्वको सेवा स्वत भइहाल्छ, रोकिँदैन, बढ्छ। फेरि अरूलाई मात्रै दिने त म आफूलाई खोइ त नभन, अरूलाई दिँदा तिम्रो लागि स्वत हुन्छ हैन। हामीले अरूलाई दिन जब मेहनत गर्छौँ, प्रयास गर्छौँ, तब आफ्नो लागि त स्वत हुन्छ। तिमीले कसैका पनि उसका आशाहरू पुरा गर्यौ भने, दुःखको सट्टा सुख दियौ भने, निर्बल आत्माहरूलाई शक्ति दियौ भने, गुण दियौ भने उसले कति आशीर्वाद दिन्छ। कोही कमजोर छ, निर्बल छ, उसलाई तिमीले हिम्मत दियौ। हामीले आत्माहरू मानिसहरूलाई हिम्मत दिने हो हैन, उनीहरूलाई विचारले, शब्दले, व्यवहारले सहयोग दिने हो। बाबुले भन्नुभयो उनीहरूलाई तिमीले शक्ति दियौ भने, गुण दियौ भने कति आशीर्वाद दिन्छन्। सबैसँग आशीर्वाद लिनु नै अगाडि बढ्ने सबैभन्दा सहज साधन हो। श्री बाबाले हामी बच्चाहरूलाई एकतर्फबाट भन्नुहुन्छ हैन, सम्पूर्ण स्वतन्त्र बन, एक्लो बन। दोस्रो पक्षबाट भन्नुहुन्छ सबैको बन। हो कि होइन? बाबालाई याद गर्नको लागि कसैले पनि हामीलाई बाँध्न नसकोस्, कसैको विचारले, शब्दले, व्यवहारले हाम्रो मन दुखाउन नसकोस्। भगवानको याद गर्ने समयमा कोही अर्को व्यक्ति याद नआओस्। एक पक्ष यो छ नि त हैन, एकचित्त भएर शिव बाबाको यादमा हामी पुरा एकरस रहनु छ। जब हामी पुरा एक्लो बनेर एकरस रहन्छौँ तब सबैको बन्न सक्छौँ। यो तरिका मिलाउनु पर्छ, मिलाएनौँ भने अरूलाई दिन खोज्दा झन् फस्दछौँ।
विधि मिलाएनौँ भने हामी अरूलाई मन मनले शुभभावना दिन्छु भन्दा त्यही व्यक्ति याद आएर झन् योग नै भङ्ग हुन सक्छ। एकदम बुझ्ने विषय छ हैन। बाबा भन्नुहुन्छ सबैसँग आशीर्वाद लिँदै जाऊ, लिँदै जाऊ। आशीर्वाद लिनु भनेको तिमी धनी बन्नु हो, सम्पन्न बन्नु हो। चाहे भाषण नगर, अब भाषण गर्न सक्दैनौ भने ठिकै छ त नगर। सबै बच्चाहरूले भाषण गर्न सक्छन् त? सक्दैनन्। चाहे भाषण नगर, कार्यक्रम धेरै गर्न सक्दैनौ भने कुनै हर्जा छैन। ठुलो ठुलो प्रोग्राम गर्न सक्दैनौ, त्यो व्यवस्था गर्न सक्दैनौ भने पनि केही छैन, पिर नमान। गर्न सक्छौ भने अझै गर। यदि तिमीले गर्न सक्छौ भने अझ धेरै गर। गर्न सक्दैनौ भने पिर नगर, गर्न सक्छौ भने अझ धेरै प्रोग्राम गर भन्नुहुन्छ बाबा। तर गर्न सक्दैनौ भने कुनै हर्जा छैन, खजानालाई सफल गर। बाबा कति प्यारले सम्झाउनुहुन्छ, किनकि बाबाको बच्चाहरू सबै प्रकारका छन्, धेरै प्रकारका छन्। कोही भाषण गर्न नसक्ने बच्चा छ हैन, कोही वृद्ध छ, कोही अनपढ छ। कलियुगी दुनियाँको हिसाबले ऊ अनपढ छ, शरीरको हिसाबले वृद्ध छ हैन। कहीँ ऊ एक्लो पनि होला, सारा परिवारमा ऊ एक्लो होला हैन। बाबाले भन्नुहुन्छ केही छैन बच्चे, बस तिमीले भित्रको आफ्ना खजानाहरूलाई सफल गर। सुनाइयो नि, मनसाद्वारा शक्तिहरूको खजाना दिँदै जाऊ। तिमीसँग मन त छ नि, मनको धनी छौ कि छैनौ? अब मसँग मन पनि छैन भन्ने कोही छ? त्यसो भए मनले नै सेवा गर भन्नुहुन्छ बा, हैन। वाणीद्वारा ज्ञानको खजाना, बोल्नै नजान्ने कोही छौ? बोल्न नजान्ने के, गफ गर्न नजान्ने, बोल्नै नजान्ने कोही छ? बोल्न त जान्दछौ त, त्यही बोलीमा के होस्, बाबाको ज्ञान होस्। कति सजिलोसँग सिकाउनु भएको छ बाबाले। तिमीसँग मन छ, मनले सेवा गर, सबैलाई मनै मन मनै मन आशीर्वाद दिएको दिए दिएको दिए गर, सबैको लागि शुभ सोच। अब तिमी बोल्न जान्दछौ त बोल्दाखेरि के बोल? ज्ञानलाई बोल। बाबाले जे भन्नुहुन्छ मिठा मिठा ज्ञानका रत्नहरू मुखबाट निकाल। कर्मद्वारा गुणहरूको खजाना र बुद्धिद्वारा समयको खजाना, सम्बन्ध सम्पर्कमा खुसीको खजाना सफल गर। अब तिमीसँग बुद्धि छ, मसँग बुद्धि नै छैन भन्ने कोही छ? छ? सबैजनासँग बुद्धि छ नि। हो, त्यो बुद्धिले समयलाई ख्याल राख, एक एक सेकेन्डलाई ख्याल राख है। तिमीसँग बुद्धि छ, समझ छ, त्यसले समयको ख्याल राख। अब तिमी व्यवहार पनि गर्छौ, व्यवहारै नगर्ने कोही व्यक्ति हुन्छ र? सम्बन्धमा व्यवहारै नभएको व्यक्ति हुन्छ र? कोही हुँदैन। अब कर्मको द्वारा, व्यवहारको द्वारा गुण देऊ, दिन सबैले सक्छौ। मनले शुभभावना देऊ, शब्दले ज्ञानकै कुरा गर, मिठो मिठो शब्दले कुराकानी गर हैन, एक दुसराको बीचमा। कर्मले व्यवहारले तिमीले गुण देऊ। तिमी सबैसँग बुद्धि विवेक छ, त्यसले समयलाई ख्याल गर। तिमीसँग भेट्ने, व्यवहार गर्ने, सम्बन्ध सम्पर्कमा आउने धेरै मानिसहरू छन्, उनीहरूलाई खुसीको सम्पत्ति देऊ। यसरी सफल गर। अब भाषण गर्न नजानेर के भयो त? केही भयो? ठुलो ठुलो प्रोग्राम गर्न नसके नि के भयो त? हामीले दिने तरिका त धेरै छ नि हैन। यसरी सफल गर्नाले सहजै सफलता मूर्त बनिहाल्छौ, सहजै उड्नेछौ, किनकि आशीर्वादले एउटा लिफ्टको काम गर्छ, सिँढीको होइन। समस्या आयो, मेटायो, कहिले 2 दिन लगायो, कहिले 2 घन्टा लगायो, यो सिँढी चढ्नु हो। तिम्रो जीवनमा अप्ठ्यारो आयो, त्यसलाई ठिक गर्नको लागि 2 दिन लाग्यो या 2 घन्टा लाग्यो हैन। फेरि अर्को समस्या आयो, त्यसलाई ठिक गर्न फेरि 2 दिन लाग्यो या 1 हप्ता 1 महिना लाग्यो। यो भनेको त सिँढी चढ्नु झर्नु हो। तर मनै मनले आशीर्वाद दियो भने एकैचोटि माथि पुग्छौ, लिफ्ट हो भन्नुहुन्छ बाबा। सफल गर, सफलता मूर्त बन, अनि आशीर्वादको लिफ्टबाट जहाँ चाहन्छौ त्यहाँ सेकेन्डमा पुग्नेछौ। चाहे सूक्ष्म वतनमा पुग, हामीलाई पुग्नु कहाँ छ? सूक्ष्म वतन। चाहे परमधाममा पुग, चाहे आफ्नो राज्यमा पुग, सेकेन्डमा। ल भन्नु, कस्तो एक्सर्साइज सिकाउनुहुन्छ बाबा हैन। दिव्य नेत्रको द्वारा 1 सेकेन्डमा सूक्ष्म वतन जाऊ, फेरि 1 सेकेन्डमा परमधाम जाऊ, या सतयुग जाऊ, जहाँ घुम्न मन लाग्छ घुम, सम्पूर्ण ब्रह्माण्डमा विचरण गर। बुझ्नुभयो? राजयोगीले ब्रह्माण्डलाई हैन घुम्न सक्छ, छायाको शरीरबाट, प्रकाश शरीरबाट आफ्नो दिव्य नेत्रले देख्न सक्छ भविष्यलाई, भगवानलाई, परमधामलाई, सूक्ष्मवतनलाई, यो पुरै धरतीमा रहेका सबै सबै मनुष्य आत्मालाई आफ्नो दिव्य नेत्रले देख्न सक्छ। हो यसरी गर भन्नुहुन्छ बाबा। चाहे आफ्नो राज्यमा पुग सेकेन्डमा। लन्डनमा कार्यक्रम गरिएको थियो नि, 1 मिनेट, बाप दादा त भन्नुहुन्छ 1 सेकेन्ड, 1 मिनेटमा आशीर्वादको लिफ्टमा चढ, अच्छा 1 सेकेन्डमा आशीर्वादको लिफ्टमा चढ, केवल स्मृतिको स्विच दबाऊ, बस मेहनत मुक्त। म आत्मा भनेर स्विच अन गर अनि दौडा, बुझ्नु त? अब जसले हैन ब्रह्माण्डको भ्रमण गर्छ, सूक्ष्मवतनको, परमधामको, भविष्यको, सतयुगको, अब उसलाई यो कलियुगी संसारको कुनै स्थान देख्ने, घुम्ने, घुमेर रमाउने इच्छा होला त? हुन्छ होला। आँखाले त कति पो देख्न सक्छ र, हैन? जति दिव्य दृष्टिले देख्न सक्छ त्यति दुई आँखाले, भौतिक दुई आँखाले देखेर भेट्न सक्छ, हैन? त्यसैले योगी कस्तो हुन्छ? एकदम एकचित्त हुन्छ। बाबुले भन्नुहुन्छ बस स्विच दबाऊ, मेहनत मुक्त। आज डबल विदेशीहरूको दिन हो नि, त्यसैले बाप दादा पहिला डबल विदेशीहरूलाई कुन स्वरूपमा देख्न चाहनुहुन्छ? मेहनत मुक्त, सफलता मूर्त, आशीर्वादका पात्र बन्छौ नि, हैन? किनकि डबल विदेशीहरूको बाबासँग राम्रो प्यार छ, शक्ति चाहिन्छ तर प्यार राम्रो छ। कमाल त गरेका छौ नि। हेर, 90 देशबाट अलग अलग देश, अलग अलग रीतिरिवाज, तर पाँचवटै खण्डका एक चन्दन वृक्ष बनेका छौँ। त्यति बेला 90 देशबाट बच्चाहरू आएका थिए। बाबाले भन्नुभयो 90 देशबाट आएका बच्चाहरू एउटै चन्दनको वृक्ष जस्तै बनेका छौँ, एउटै वृक्षमा आएका छन्, एउटै ब्राह्मण संस्कृति भयो। अहिले इङ्ग्लिस संस्कृति छ र? हाम्रो संस्कृति इङ्ग्लिस हो होइन नि, सबै ब्राह्मण हौ नि, तिमी सबैको संस्कृति ब्राह्मण हो नि भन्नुहुन्छ बाबा। ब्राह्मण संस्कृति हो नि। जसले सम्झिन्छौ अहिले त हाम्रो ब्राह्मण संस्कृति हो, उनीहरूले हात उठाऊ। ब्राह्मण संस्कृति अरू केही थप छैन, एक भयो नि। बाप दादाले यसको बधाई दिइरहनु भएको छ। सबै एउटै वृक्षका बनेका छौ, कति राम्रो लाग्छ। जुनसुकै देशकासँग सोध, अमेरिकालाई सोध, युरोपकालाई सोध, तपाईँ को हुनुहुन्छ, तब के भन्दछन्? ब्राह्मण हौ नि। अमेरिकाबाट आएको या कोही युरोपबाट आएको छ, कोही कहाँबाट आएको छ, होइन त? ती सबै बच्चाहरूलाई अब 90 देशबाटै आएकालाई सोध त हामी कुन संस्कृतिमा छौँ, सबैको उत्तर के आउँछ? ब्राह्मण संस्कृति हो नि, होइन? न धर्म, न जाति, न भाषा, होइन? त्यहाँ केही भएन, छ त एउटा बाबाको बच्चा, होइन? कर्मको ब्राह्मण, सङ्गमयुगी पुरुषोत्तम ब्राह्मण, यो संस्कृतिमा छौ नि। के भन्दछौ? युकेका हौँ, अफ्रिकाका हौँ, अमेरिकन हौँ, होइन, सबै एक ब्राह्मण भयौ, एक मत भयौ, एक स्वरूपका भयौ। ब्राह्मण अनि एक मत श्रीमत, एक बाबाका परिवारका सदस्य भयौ। तिमी एउटै होइन धर्मका भयौ, एउटै कल्चरका भयौ, अब एकका भयौ, त्यो हो श्रीमत। यसमा मजा आउँछ नि। मजा छ कि मुस्किल छ? मुस्किल त छैन नि। शिर हल्लाइरहेका छन्, राम्रो छ। बाप दादाले सेवामा के नवीनता चाहनुहुन्छ? जुनसुकै पनि सेवा गरिरहेका छौ, धेरै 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 राम्रो गरिरहेका छौ, त्यसको त बधाई छँदैछ। अब जति पनि बच्चाहरूले सेवाको प्लानिङ गरे अनि सेवालाई सफल गरे, ती सबै बच्चाहरूलाई बाबाले हैन धन्यवाद भन्नुभयो। बधाई छ बच्चे, अझै गर्दै जाऊ, अझै गर्दै जाऊ भन्नुहुन्छ। तर अगाडि थप कुन सेवा गर्नु छ? तिमीहरूको मनमा छ नि कुनै नवीनता गर्नुपर्छ। यसमा बाप दादाले देख्नुभयो जुनसुकै पनि कार्यक्रम गरेका छौ, समय पनि दिएका छौ र मोहब्बतले नै गरेका छौ, मेहनत पनि मोहब्बतले नै गरेका छौ र यदि स्थूल धन पनि लगाएका छौ भने त्यो त पदम गुणा भएर तिम्रो परमात्मा ब्याङ्कमा जम्मा भएको छ।
अब सेवा गर्ने क्रममा बाबाको प्यारमा डुबेर मेहनत गरेका छौँ। मेहनत पनि कसरी? सेवा गर्दा त अब मेहनत हुन्छ नै, भागदौड हुन्छ नै। त्यो मेहनत पनि कसरी त भन्दा भगवानको प्यारमा, हैन। अब सेवा गर्दा धनको खर्च हुन्छ, धनको खर्च पनि कसरी गरेका छौँ? परमात्मा ब्याङ्कमा जम्मा गरेको छु, जो एकको पदम गुणा रिटर्न भएर फिर्ता मैले नै लिने हो भनेर गर्यौ। त्यसमा पनि त खुसी भयो नि। त्यो के लगायौ? जम्मा गर्यौ। वास्तवमा हामीले सेवामा जति खर्च गर्छौँ त्यो भनेको जम्मा गरेका हौँ। बाबाले भन्नुभयो खर्च गरेका होइनौ, त्यो जम्मा गरेका हौ, हैन। परिणाममा देखियो। सन्देश पुर्याउने कार्य, परिचय दिने कार्य सबैले धेरै राम्रो गरेका छौ। चाहे जहाँ पनि गयौ, अहिले दिल्लीमा भइरहेको छ, लन्डनमा भयो र डबल फरेनरहरू जसले कल अफ टाइम वा पिस अफ माइन्डको कार्यक्रम गर्छन्, ती सबै कार्यक्रम बापदादालाई धेरै राम्रा लाग्दछन्। अरू जुनसुकै पनि काम गर्न सक्छौ, गर्दै जाऊ। सन्देश त मिल्छ, स्नेही पनि भन्दछन्, सहयोगी पनि भन्दछन्, सम्बन्धमा पनि कोही कोही आउँदछन्, तर अब थप गर्नुपर्छ। अहिले पनि कुनै ठुलो कार्यक्रम गर्छौ, त्यसमा सन्देश त मिल्छ, तर केही अनुभव गरेर जाऊ। शिव बाबा दयाको सागर हुनुहुन्छ। शिव बाबाले सारा संसारभरि रहेका मानव आत्माहरूलाई शान्ति मिलोस्, उनीहरूले पनि आफ्नो घरलाई हैन चिन्न सकुन्, पितालाई चिन्न सकुन्, शक्ति लिन सकुन् भन्ने त्यो शुभ भावले बाबा हामीहरूलाई सम्झाउनुहुन्छ। तिमीले कुनै पनि कार्यक्रम त गर्यौ, कार्यक्रममा धेरै मनुष्यहरू पनि आए, उनीहरूले सन्देश लिएर पनि गए, थाहा पाए, अब अनुभव गरून्। शिव बाबा भन्नुहुन्छ उनीहरूलाई अनुभव पनि गराऊ, उनीहरूलाई भित्रबाट लागोस् कि भगवान मेरो हो। हामीले जसलाई जसलाई ज्ञान सम्झाए पनि त्यो ज्ञान सम्झाउनुको पछाडिको उद्देश्य के छ? उनीहरूले भगवानलाई चिनुन्, भगवानलाई सम्झिउन्, यथार्थ रूपमा सम्झिउन्। हुन त संसारमा सबै मनुष्यहरूले भगवानलाई सम्झिन्छन् अलग अलग तरिकाले, तर हैन यथार्थ तरिकाले, सत्य तरिकाले उनीहरूले ईश्वरलाई चिनुन्, यही त उद्देश्य हो नि। हामी सबै भगवानका हौँ त हामी सबैको बुद्धि उहाँसँगै जुटोस्, हैन। त्यसैले उनीहरूलाई अनुभव होस्, त्यो तरिकाले सेवा गर भन्नुहुन्छ बाबा। त्यो अनुभवले धेरै छिटो अगाडि बढाउँछ। जस्तै यो कल अफ टाइम वा पिस अफ माइन्डमा अनुभव अलि धेरै गर्छन्, तर जुन ठुला कार्यक्रम हुन्छन् त्यसमा सन्देश त राम्रो मिल्छ, तर जो पनि आउँछन् उनीहरूलाई बेला बेलामा सम्पर्क गरेर अनुभव गराउने लक्ष्य राख, केही न केही अनुभव गरून्, हैन। बेला बेलामा उनीहरूलाई बोलाइराख भन्नुहुन्छ बाबा, किनकि बाबा त सबैको हो नि त। अब हामीले बोलायौँ भने पो उनीहरू आउँछन् त, बोलाउँदै नबोलाए त आउँदैनन्, हैन। अब उनीहरूलाई बेला बेलामा बोलाइराख, बेला बेलामा सम्पर्कमा ल्याइराख र थोरै थोरै भए पनि उनीहरूलाई सुनाइराख, अनुभव गराइराख, हैन। उनीहरूले पनि आफ्नो भाग्य लिन सकुन् भन्नुहुन्छ बाबा। किनकि अनुभव कहिले भुलिँदैन र अनुभव यस्तो चिज हो जसले नचाहँदा नचाहँदै पनि त्यसतिर आकर्षित गर्छ। त्यसैले बाप दादा सोध्नुहुन्छ, पहिला जो सबै ब्राह्मण छन् उनीहरू ज्ञानका जुन पनि पोइन्टहरू छन् त्यसको स्वयं अनुभवी बनेका छौ। अब तिमीले अरूलाई अनुभव गराउनको लागि सबैभन्दा पहिला तिमी आफै अनुभवी बनेका छौ, हरेक शक्तिको अनुभव गरेका छौ, हरेक गुणको अनुभव गरेका छौ, आत्मिक स्थितिको अनुभव गरेका छौ, परमात्मा प्यारको अनुभव गरेका छौ। हेर्नु त कति धेरै सोध्नुभयो, हैन। एक एक शक्तिको अनुभव, गुणको अनुभव, ज्ञानको अनुभव, परमात्माको प्यारको अनुभव तिमी आफै गरेका छौ? छौ त? केही छ? केही अझै छैन, हो कि होइन? केही त अनुभव छ, भित्रैबाट छ। बच्चाहरूलाई अनुभव नहोस् यो त हुनै सक्दैन, तर पुराको पुरा परमात्मा प्यार भनेको कस्तो हुन्छ त, हैन? परमात्माको प्यारमा डुबेपछि कस्तो भित्रबाट फिलिङ हुन्छ, कस्तो खालको अनुभव हुन्छ, यो गरेका छौ त भन्नुभयो।
ज्ञान बुझ्न यसमा त पास छौ, ज्ञान त सबैले बुझेछौ, यसमा प्रश्न छैन, तर अनुभव सबै गर्यौ त? ज्ञानवान त बनेका छौ, यसमा त बाप दादाले पनि रिमार्क गर्नुहुन्छ, ठिक छ, ज्ञानी सबै बन्यौ, ज्ञान त सबैले सुरुदेखि अन्तसम्म बुझ्यौ, बुझ्यो कि बुझेन? बुझ्यो, तर अनुभव छ त? भन्छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, ड्रामा के हो, ज्ञान त बुझ्यौ, तर जब चाह्यो, जति समय चाह्यो, जस्तो सुकै परिस्थितिमा होस्, ती परिस्थितिमा आत्मिक बलको अनुभव होस्, परमात्मा शक्तिको अनुभव होस्, त्यो अनुभव हुन्छ। तिमीलाई आवश्यक परेको बेलामा हैन तुरुन्त भगवानको शक्तिको अनुभव गर्न सकेछौ कि एक्लो अनुभव गर्छौ? हैन, सहारा कोही छैन मेरो त, मेरो आफ्नो भन्ने त कोही छैन भन्छौ कि बेसहारा अनुभव गर्यो, उसलाई भित्रबाट महसुस भयो म बेसहारा छु, मेरो कोही छैन, हैन, म एक्लो छु हैन भन्यो भने त त्यो शिव बाबालाई छोडेको होइन त, मनले छोडेको हो कि होइन? जसले भित्रबाट निराशा, दुःख, चिन्ता, हैन, बेसहारा, एक्लोपन अनुभव गर्छन्, उसलाई लाग्छ त्यस्तो, म एक्लै छु भन्ने जसलाई लाग्छ नि, त्यो बाबालाई छोडेको होइन त। बाबा साथी हुनुहुन्छ भनेर जसले बाबाको साथको अनुभव गर्छ ऊ कति मजबुत हुन्छ। त्यसैले बाबाले भन्नुभयो अनुभवले मलाई आफ्नो बनाएका छौ। जुन समयमा जति समय जसरी अनुभव गर्न चाहन्छौ त्यसरी अनुभव हुन्छ। तिमीले भने जस्तै तरिकाले हुन्छ त कि कहिले कस्तो कहिले कस्तो सोच्यौ म आत्मा हुँ, तर फेरि बारम्बार देह अभिमान आयो भने अनुभव के काममा आयो? हैन। अनुभवी मूरत हरेक विषयमा अनुभवी मूरत, हरेक शक्तिहरूका अनुभवी मूरत। त्यसैले स्वयंमा पनि अनुभवलाई अझै बढाऊ। छ यस्तो होइन कि छैन, तर कहिलेकाहीँ छ। अनुभवै नभएका पनि होइनौ, तिमीले बेला बेलामा अनुभव पनि गरेका छौ, तर निरन्तर अटुट हुनु पर्यो। कति नभएको पनि होइन, छ, तर निरन्तर हुनुपर्छ भन्नुहुन्छ बाबा। बाप दादा सम टाइम चाहनुहुन्न, समथिङ भइहाल्छ, तब सम टाइम पनि भइहाल्छ। किनकि तिमीहरू सबैको लक्ष्य हो। सोधिन्छ के बन्ने लक्ष्य छ, अनि भन्छौ बाबा समान। एउटै जवाब सबैले दिन्छौ, त्यसो भए बाबा समान। अब बाबा त सम टाइम र समथिङ हुनुहुन्थ्यो हैन। ब्रह्मा बाबा सदैव राजयुक्त योगयुक्त हरेक शक्तिमा सदैव, कहिलेकाहीँ होइन। अब बच्चाहरूलाई शिव बाबाले सोध्नुभयो, बच्चे तिम्रो लक्ष्य के छ? बच्चाहरूले उत्तर दिए, ब्रह्मा बाबा जस्तै बन्ने, बाबा समान बन्ने, मम्मा समान बन्ने, दादीहरू समान बन्ने। त्यसो भए के बाबा मम्मा कहिले बाबालाई साथमा, कहिले फेरि बिछोडमा, कहिले अनुभव हुने, कहिले सङ्घर्ष हुने गर्नुहुन्थ्यो र ब्रह्मा बाबाले? अब बाबा जस्तै बन्ने हो भने त तिमीले आफूलाई त्यसरी नै ध्यान दिएर अनुभवी बन भन्नुहुन्छ। त्यसैले स्वयं अनुभवी मूर्त बन, हर कुरामा हरेक विषयमा अनुभवी, ज्ञान स्वरूपमा अनुभवी, योग युक्तमा अनुभवी, धारणा स्वरूपमा अनुभवी, अलराउन्ड सेवा, मनसा वाचा कर्मणा, मनले नि गर, वचनले पनि सेवा गर, व्यवहारले पनि सेवा गर, सम्बन्ध सम्पर्क सबैमा अनुभवी। जो जो व्यक्तिसँग तिम्रो चिनजान छ, परिचय छ, लेनदेन छ, ती सबैलाई तिमीले खुसी बनाउन सक। त्यो पनि श्रीमत अनुसार मर्यादाभित्र रहेर, भगवानको आज्ञा अनुसार योगी बनेर हैन। फेरि मानिसलाई खुसी बनाउँछु भनेर आफू फस्न हुँदैन। कहिले कहिले यसरी नै झुक्किनुहुन्छ बच्चाहरू। अब मेरो सम्बन्धीलाई खुसी बनाउनु पर्यो, उनीहरूको नि चित्त बुझाउनु पर्यो भनेछ, आफै अल्झिएछ, त्यो त फेल भएको हो नि त। आफ्नो मन नअल्झाइकन, आफू नफसिकन श्रीमत अनुसार मर्यादाको भित्र रहेर सबैलाई खुसी बनाउनु छ। त्यसपछि भनिन्छ पास विद अनर। त्यसो भए के बन्न चाहन्छौ? पास हुन चाहन्छौ कि पास विद अनर बन्न चाहन्छौ? पास गर्नेहरू त पछि पनि आउँछन्, तिमी त टुलेट भन्दा पहिला आएका छौ, चाहे अहिले नयाँ पनि आएका छौ, तर टुलेटको बोर्ड लागेको छैन, लेटको बोर्ड लागेको छ।
टुलेटको बोर्ड लागेको छैन। त्यसैले चाहे कोही नयाँ पनि छन् तर अहिले पनि तीव्र पुरुषार्थ गरे भने, पुरुषार्थ होइन तीव्र पुरुषार्थ, अनि अगाडि जान सक्छन्, किनकि नम्बर आउट भएको छैन। केवल 2 नम्बर आउट भएका छन्, मम्मा र बाबा। त्यति बेला मम्मा बाबालाई मात्रै सम्पूर्ण अवस्थामा पुग्नुभयो भनेर हामीले जान्दथ्यौँ। अहिले त दादीजीहरू पनि पुगिसक्नुभयो, किनकि यो त 2006 को मुरली हो। आज कति छ? 2025 छ नि। त्यति बेला मम्मा बाबा 2 नम्बर मात्रै फाइनल थियो, हैन? बाबुले भन्नुभयो, हेर 2 नम्बर मात्रै आउट भएको छ, अझै पनि तिमी अगाडि बढ्न सक्छौ। अहिले कुनै पनि भाइ बहिनीको तेस्रो नम्बर आउट भएको छैन। हुन त तिमीले भन्छौ दादीहरूसँग धेरै प्यार छ, बाबाको पनि दादीहरूसँग प्यार छ, तर नम्बर आउट भएको छैन। त्यसैले तिमी धेरै धेरै सिकिलते अति नै प्यारा र भाग्यवान हौ। जति उड्न चाहन्छौ त्यति उड, किनकि हेर जुन साना बच्चाहरू हुन्छन् नि, तिनलाई बाबाले आफ्नो औँला दिएर चलाउनुहुन्छ, अधिक प्यार गर्नुहुन्छ र ठुलोलाई औँलाले चलाउनुहुन्न, ऊ आफ्नै पाउले चल्छ। जसरी हाम्रो लौकिक आमा बुवाले, शरीरको आमा बुवाले पनि हामी सानो हुँदा हैन बच्चालाई आफ्नो औँला दिएर हिँड्न सिकाउनुहुन्थ्यो नि, हो कि होइन? हात समाएर ल हिँड भनेर पाइला चाल्न सिकाउनु भयो नि। अब त्यही बच्चा ठुलो भएपछि जहिले नि हात समाउनुहुन्छ त? जहिले नि हात समाइन्छ त बच्चालाई? समाइँदैन नि। अब आफै हिँड भनेर छोडिन्छ। आफै हिँड्दा के गर्छ? सुरु सुरुमा पल्टिन्छ, चोट लाग्छ। अनि उसले ओहो यसरी हिँड्दाखेरि पल्टिने रहेछ, चोट लाग्ने रहेछ भनेर अनुभव गर्छ अनि सिक्छ। शरीर ठुलो हुँदै जाँदा पनि हामीले त्यसरी नै सिकेको हो नि त। त्यस्तै यहाँ छ अलौकिक जीवन, हैन? नयाँ नयाँ बच्चाहरूलाई बाबाले धेरै प्यार गरेर औँला समाएर हिँड्न सिकाए जस्तै गरी सहयोग गर्नुहुन्छ। अब अलि पुरानो भयो अनि बाबाले ल आफै हिँड त भनेर छोड्नुहुन्छ। अनि त्यो छोड्ने बेलामा बच्चाहरू के गर्छन्? पल्टिन्छन्। पहिला त मलाई धेरै योग लाग्थ्यो, अहिले त कस्तो मन पनि कता उड्छ उड्छ, भाग्छ भाग्छ भन्छ नि, त्यो पल्टेको होइन त। त्यसैले नयाँले पनि आफ्नो कमीलाई पुरा गर्न सक्छन्, सुनौलो अवसर छ। अब जो नयाँ नयाँ बच्चा छन्, बाबा खास उनीहरूलाई भन्दै हुनुहुन्छ, तिमी बाबाको प्यारमा छौ अझै पनि, हैन? बाबाले हात समाइरहनु भएको छ, त्यसैले तिमीलाई अझ मौका छ। तर छिट्टै नै टुलेटको बोर्ड लाग्नेछ, त्यसैले पहिला नै गरिहाल। नयाँ जो पहिला पटक आएका छौ तिमीहरूले हात उठाऊ। अच्छा, बधाई छ, पहिलो पटक आफ्नो घर मधुबनमा आइपुगेका छौ। त्यसैले बाप दादा र सारा परिवार, चाहे देशका चाहे विदेशका, सबैको तर्फबाट पदम पदम गुणा बधाई छ। अच्छा, अहिले सेकेन्डमा जुन स्थितिमा बाप दादाले निर्देशन दिनुहुन्छ त्यही स्थितिमा सेकेन्डमा पुग्न सक्छौ कि पुरुषार्थमा समय लाग्छ? अब अभ्यास गर्नुपर्छ सेकेन्डको, किनकि पछि जुन अन्तिम समय आउनेछ जसमा पास विथ अनरको प्रमाणपत्र मिल्नेछ, त्यसको अभ्यास अहिलेदेखि गर्नु छ। सेकेन्डमा जहाँ चाहियो, जुन स्थिति चाहियो त्यो स्थितिमा स्थित हो। मन त्यति धेरै कन्ट्रोलमा होस्। तिम्रो मन तिमी आफैले यति धेरै कन्ट्रोलमा राख कि जहाँ चाहियो, जति चाहियो, जति समय तिमी इच्छा गर्छौ त्यति अडिन सक। छ त भन्नुहुन्छ। त्यसपछि सदा तयार तयार हुन्छौ। अहिले पहिला एक सेकेन्डमा पुरुषोत्तम सङ्गमयुगी श्रेष्ठ ब्राह्मण हुँ, यो स्थितिमा स्थित हौ। अहिले म फरिस्ता रूप हुँ, डबल लाइट हुँ। अहिले विश्व कल्याणकारी बनेर मनसाद्वारा चारैतिर शक्तिको किरण दिने अनुभव गर। अब जसले मनै मन हैन वतनमा, सूक्ष्म वतनमा बसेर ब्रह्म बाबालाई आफ्नो साथमा अनुभव गर्दै, शिव बाबालाई आफ्नो साथमा अनुभव गर्दै यो धरतीमा रहेका सारा आत्माहरूलाई दिने काम गरेको छ, जसले गरेको छ उसलाई अनुभव हुन्छ। गर्नेलाई अनुभव हुन्छ, नगर्नेलाई त कसरी हुन्छ र? यसरी सारा दिनमा सेकेन्डमा स्थित हुन सक्छौ, यसको अनुभव गरिराख, किनकि अचानक केही पनि हुनेछ।
अचानक जे घटना नि घट्न सक्छ है, त्यसैले यो अभ्यास गर। धेरै समय मिल्दैन, हलचलमा सेकेन्डमा अचल बन्न सकियोस्। यस्तो अभ्यास स्वयंले नै आफ्नो समय निकालेर बीचबीचमा गरिराख। यसबाट मनको नियन्त्रण सहजै हुनेछ, नियन्त्रण शक्ति बढ्दै जानेछ। जति अभ्यास गर्छौ त्यति तिमीले कन्ट्रोल गर्न सक्ने शक्ति बढाउँदै बढाउँदै जान्छौ। अब दिनभर समयमा निरन्तर भएको छैन भने पनि गर्दै जाऊ, अभ्यास गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ, हुँदै जान्छ। भन्नुहुन्छ अभ्यास गर्न नछोड, हैन, अनि तिम्रो कन्ट्रोल गर्ने शक्ति पनि बढ्दै जानेछ। अच्छा, चारैतिरका बच्चाहरूको पत्र पनि धेरै आएका छन्, अनुभवी पनि धेरै आएका छन्। बापदादा बच्चाहरूलाई रिटर्नमा धेरै धेरै दिलको आशीर्वाद र दिलको याद प्यार पदम पदम गुणा दिइरहनु भएको छ। बापदादाले देखिरहनु भएको छ, चारैतिरका बच्चाहरूले पनि सुनिरहेका छन्, देखि पनि रहेका छन्। जसले देखेका छैनन् उनीहरू पनि यादमा छन्। सबैको बुद्धि यति बेला मधुबनमा नै छ। जब बाबा मधुबनमा आउनुहुन्थ्यो त्यति बेला चारैतर्फ रहेका बच्चाहरूले कसैले अनलाइनको माध्यमबाट देख्दथे, कति बच्चाहरू मधुबन नै पुग्दथे र कति बच्चाहरू अनलाइनमा नभए पनि त्यो टाइममा बाबाको यादमा बुद्धि बाबासँग लगाएर बस्दथे र अनुभव गर्दथे। ती सबैलाई हैन मधुबन भूमिमा आइपुगेका, अनलाइनमा रहेका र हैन मन बुद्धिले बाबालाई याद गरिरहेका ती सबै बच्चाहरूलाई बाबाले याद प्यार दिनुहुन्छ। उनीहरू पनि यादमा छन्। सबैको बुद्धि यति बेला मधुबनमा नै छ। त्यसैले चारैतिरका हरेक बच्चाहरूलाई नामसहित याद प्यार स्वीकार, याद प्यार छ, स्वीकार गर। सबै सदा उमङ्ग उत्साहको पंखद्वारा उच्च स्थितिमा उडिरहने श्रेष्ठ आत्माहरूलाई सदा स्नेहमा लवलीन रहने, शिव बाबाको प्यारमा डुब्ने, जो कि अर्को कसैको यादै नहोस्, हैन। शिव बाबाको यादमा, बाबाको प्यारमा यसरी डुब कि दोस्रो कोही सम्झनामा आउँदै नहोस्। स्नेहमा समाहित भएका बच्चाहरूलाई सदा मेहनत मुक्त, समस्या मुक्त, विघ्न मुक्त, योगयुक्त। योगयुक्त बच्चाहरू विघ्न मुक्त हुने भए, मेहनत मुक्त हुने भए, हैन, समस्या मुक्त हुने भए। राजयुक्त बच्चाहरूलाई सदा हर परिस्थितिमा सेकेन्डमा पास हुने, केही समस्या आयो एक सेकेन्डमा पास भयो, एक दिन लगाएन, एक हप्ता लगाएन। अब कोही कोही बच्चाहरूलाई त एक महिना नै लाग्छ पास हुन, त्यस्तो होइन, एक सेकेन्डमा पास हुने। हर पल सर्वशक्ति स्वरूप रहने मास्टर सर्वशक्तिमान बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ गोल्डन एजेड स्वभावद्वारा, गोल्डन एजेड स्वभावद्वारा गोल्डन एजेड सेवा गर्ने श्रेष्ठ पुरुषार्थी भव। विस्तारमा जुन बच्चाहरूको स्वभावमा ईर्ष्या, जिद्दी र हटको भावको अथवा कुनै पनि पुरानो संस्कारको मिलावट छैन, उनीहरू हुन् गोल्डन एजेड स्वभावका। यस्तो गोल्डन एजेड स्वभाव र सदैव हस हजुरको संस्कार बनाउने श्रेष्ठ पुरुषार्थी बच्चाहरू जस्तो समय जस्तो सेवा त्यस्तै स्वयंलाई ढालेर सक्कली सुन बन्दछन्। सेवामा पनि अभिमान वा अपमानको मिश्रण छैन। सेवाधारी छ तर उसलाई अभिमान र अपमानको उसको मनमा, उसको जीवनमा त्यो मिसावट छैन भने भनिन्छ गोल्डन एजेड सेवा गर्नेवाला। जो सक्कली सुन हुन्छ नि त्यो एकदम नरम हुन्छ, मुलायम हुन्छ, जता बटारे पनि बटारिन्छ नि, बाङ्गिन्छ नि, झुक्छ। त्यस्तै बाबु भन्नुहुन्छ जसको स्वभावमा ईर्ष्या छैन, जिद्दी छैन, हट छैन, पुरानो कुनै पनि आदत मिसिएको छैन, त्यो सच्चा सुन हो। उसले गर्यो सेवा गर्यो तर अभिमान छैन। स्लोगनमा किन के को प्रश्नहरूलाई समाप्त गरेर सदैव प्रसन्नचित्त रहने गर। किन के कसरी भन्ने छोड, सधैँ सधैँ शिव बाबाको यादमा खुसी रहने गर।
अव्यक्त इशारा, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा, लवलीन स्थिति भएका समान आत्माहरू सदैवका योगी हुन्, योग लगाउनेवाला होइनन्, तर हुन्छन् नै लवलीन। अलग नै छैनन् भने के याद गर्ने? स्वतः याद भइ नै हाल्छ। जहाँ साथ हुन्छ त्यहाँ याद स्वतः रहन्छ। त्यसैले समान आत्माहरूको अवस्था साथ रहने हुन्छ, समाहित भएर रहने हुन्छ। मेन पोइन्टमा थियो सदा स्नेहीको साथै अखण्ड महादानी बन्यौ भने विघ्न विनाशक समाधान स्वरूप बन्नेछौ। अच्छा, ओम शान्ति।